हेलो गाइज, म चाहिँ बिहान नुहाउन नपाएर अहिले नुहाएर चट्ट लगाएर रेडी भएँ सरस्वती पूजाको लागि। मैले अगाडिको भिडियो चाहिँ बनाउन पाइनँ किनभने मलाई त्यति मन थिएन के, त्यसैले नुहाइधुवाइ गरेर रेडी भएर साथीहरू भेटेँ। अनि त्यसपछि साथीहरू भेटिसकेपछि यसो के छ भनेर म चाहिँ आएँ साथीहरू बाटोमा। अनि जाँदा जाँदै जाँदा जाँदै हामी स्कुल पनि पुग्यौँ। स्कुल पुगेको टेन्टहरू बनाएको रहेछ यस्तो है। अनि त्यसपछि यतापट्टि मन्दिर छ, टक्क मन्दिर गयौँ। अनि गएको त छैन, जे होस् पुगिसक्यौँ। अनि अब मन्दिर पुगिसकेपछि हामी चाहिँ पूजा गर्नको लागि यहाँ आयौँ। अनि धेरै भिडहरू रहेछ। अनि यसो यताउता हेऱ्यौँ। त्यसपछि हामी मन्दिर छिर्नको लागि लाइनमा त बसेनौँ, यतापट्टि लाइन मिचेर टक्क लगाएर अब हामी चाहिँ टिका लाउन थालेको। बाहुन बाजेले टिका लगाइदिँदैछन्। बाहुन बाजे त के भन्नु, तर आफूलाई पढाएको टिचर हो, टिचर नै बाहुन बनेर टक्क टिका लगाइदिँदैछन्। अब यसपालि त 12को इक्जाम हो, राम्ररी पास गर भन्नुहुँदै थियो। अनि मलाई पनि देखा न भनेर अनि टक्क हेरिरहेछन्। अनि टिका सिका लगाइयो। अनि त्यसपछि फेरि पनि हामी अब फेरि देखाउँदैछु म, पैसा दिएको के 30 रुपियाँ, त्योभन्दा छैन है। अब अनि त्यो के भन्छ पञ्चामृत कि के अपुङ्गो खाँदैछु। टक्क सुरुक्क पारेँ, टाउकोमा स्वाट्ट लाएँ। अनि अब के खाने के खाने भनेको प्रसाद त बाँकी छ। अनि प्रसाद पनि लिएँ मैले, टक्क लाएर झऱ्यो उठाएँ मैले। अनि अब सिधै हामी बुनिया खान गयौँ। बुनिया, जेरी, तरकारी, अनि त्यसपछि त्यो के भन्छ हलुवा खाएँ मैले, एक बाइट स्वाट्ट पारेँ है। त्यसपछि मलाई हाँस उठ्यो। त्यसपछि अनि यताउता हेरेँ, अनि फेरि अर्कोपट्टि फर्काएँ, साथीहरू पनि आ आ गरेर हाँसिरहेको थिए। अनि खाइसकेपछि हामी आयौँ यसो नाच हेर्नको लागि। बहिनीको नाच चाहिँ राम्रै थियो है, मलाई राम्रो लाग्यो। अलिअलि हाँस पनि उठेको थियो किनभने सबैजना हाँसिरहेको थियो नि त। अनि मैले पनि यसो हाँस्न त मन थिएन, हाँसेँ त्यति बेला त। अब त्यसपछि चाहिँ हेर्दै थिएँ हेर्दै थिएँ हेर्दै थिएँ। अनि अब त्यसपछि के गर्ने भनेर सोचेँ मैले। त्यसपछि म घर फर्केँ, अल्छी लाग्यो क्या। अब आफू त आज नाच्ने होइन, 11 गते वार्षिक उत्सव छ।